पहिलो पटक केपी ओली प्रधानमन्त्री भएको बेला हावाबाट बिजुली उत्पादनको कुरा गर्दा सबैले उनलाई उडाए, तर यो प्रविधि विश्वका लागि चाहिँ निकै पुरानो भइसकेको छ। भारतमा हावाबाट बिजुली निकाल्ने निकै सस्तो प्रविधिको विकास गरिएको छ। यो प्रविधि निकट भविष्यमै नेपालमा समेत भित्रिँदैछ र अब प्रत्येक घरमा सस्तो प्रविधि राखेर हावाबाटै बिजुली निकाल्ने सपना पूरा हुनेछ। यसले निरन्तर बढिरहेको बिजुलीको मूल्य तथा बढेरै आउने बिलको कारण तनावमा पर्नुपर्ने अवस्था समेत हटेर जानेछ। हावाबाट बिजुली निकाल्ने यो प्रविधिमा सोलार सिस्टममा जस्तै कुनै दिकदारी समेत हुँदैन। सोलार सिस्टमले घाम नलागेको अवस्थामा राम्रो काम गर्दैन, तर हावाबाट बिजुली निकाल्ने प्रविधिमा यो समस्या समेत हुँदैन। भारतीय सञ्चार माध्यमहरूका अनुसार हावाबाट बिजुली निकाल्ने प्रविधि यति धेरै आधुनिक भइसकेको छ कि यसले तपाईको घरको बिजुलीसँग जोडिएको सबै आवश्यकता आरामले पूरा गरिदिनेछ। यसबाट 24 घण्टा बिजुली लगातार प्राप्त हुन्छ। एकपटक सिस्टम जडान गरेपछि यसले 20 देखि 25 वर्षसम्म आरामले काम गर्नेछ। यदि बिजुलीको बिल औसतमा 12 रुपियाँ मान्ने हो भने प्रत्येक वर्ष 2 लाख रुपियाँभन्दा बढी मूल्यको बिजुली यो सिस्टमबाट तपाईले पाउन सक्नुहुन्छ, त्यो पनि बिना पैसा। भारतको सिको इन्जिनियरिङ सर्भिसेजले यस्तै प्रविधिको विकास गरेको छ। आउनुहोस् हेरौँ यो प्रविधिलाई अझ नजिकबाट। सिको इन्जिनियरिङ सर्भिसेजले घरमा लगाउन मिल्ने विन्ड टर्बाइन सिस्टम तयार गरेको छ। यो सिस्टमलाई एकपटक लगाएपछि 20 देखि 25 वर्षसम्म आरामले बिजुली उत्पादन भइरहन्छ। कम्पनीको बिजनेस डेभलपमेन्ट अफिसर अङ्किता नारेलाई उद्धृत गर्दै समाचारमा जनाइए अनुसार यदि तपाईले 2 किलोवाटको विन्ड टर्बाइन सिस्टम घरमा जडान गर्न चाहनुहुन्छ भने त्यसको कुल खर्च 2 लाख भारु आउँछ। यसबाट लगातार 24 घण्टा 2 किलोवाट बिजुली उत्पादन हुन्छ। यो सिस्टम नेपालमा ल्याउन सकिए 5 लाखको हाराहारीमा प्राप्त हुनेछ। 25 वर्षसम्म बिजुलीको बिल तिर्न नपर्ने र घरका सबै आवश्यकता पूरा गरिदिने भएपछि यो ठूलो खर्च होइन। विन्ड टर्बाइन सिस्टमले लगातार 2 किलोवाट बिजुली उत्पादन गर्छ। यसकारण घरको कुनै उपकरणले कति बिजुली खपत गर्छ यो कुरा जान्न आवश्यक हुन्छ। जस्तो आम रूपमा 1.5 टन वजनको एसीले करिब 1500 वाट बिजुली खर्च गर्छ। यसको अर्थ यदि यस्तो एसी चलाइरहनु भएको छ भने यो बेला आइरन नचलाउनुहोस्, किनभने यसले 750 वाट बिजुली खर्च गरिदिन्छ। यी दुवैको लोड एकसाथ मिलाउँदा 2000 वाटभन्दा बढी हुन आउँछ। यसरी हेर्दा एसी र अन्य उपकरण नचलाउने हो भने 2 किलोवाट बिजुली ओखाइ पोखाइ हुन्छ। जस्तो एउटा सीएफएलले 15 वाट, ट्युबलाइटले 40 वाट, फ्रिजले 150 वाट, कुलरले 200 वाट, एउटा पंखाले 75 वाट, वासिङ मसिनले 400 वाट, टेलिभिजनले 100 वाट, मिक्सरले 500 वाट, कम्प्युटरले 200 वाट बिजुली खर्च गर्छ। नेपालको सामान्य सहरी क्षेत्रको परिवारलाई 2 किलोवाट बिजुलीले न्यूनतम बिजुलीसँग जोडिएको सबै काम गर्न मज्जाले पुग्छ। यो विन्ड टर्बाइन सिस्टमबाट प्रत्येक 48 युनिट बिजुली प्राप्त हुन्छ। यो हिसाबले एक महिनामा 1440 युनिट तथा वर्षभरमा 17,200 युनिट बिजुली घरमै उत्पादन हुन्छ। 12 रुपियाँ प्रति युनिटको दरले हिसाब गर्दा यो 2 लाख रुपियाँभन्दा बढी हुन जान्छ। यसको अर्थ टर्बाइन सिस्टम खरिद गरेको लगानी 2 वर्षमै उठ्छ। त्यसपछि 23 वर्षसम्म यो सिस्टमलाई आरामले निशुल्क उपयोग गर्न सकिन्छ। यसको डिजाइन निकै सहज र सरल छ। यो सिस्टमलाई घरको कुनै पनि ठाउँमा लगाउन सकिन्छ, यतिसम्म कि घरको छतमै पनि लगाउन सकिन्छ। यदि हावा थोरै मात्र चलेको छ भने पनि यसले बिजुली उत्पादन गरिरहन्छ। यसलाई जहाँ लगाउन समेत निकै सजिलो हुन्छ।